तपाईँको श्रीमतीले यो भिडियो हेरिराखेको छ भने चाहिँ के भन्न चाहनुहुन्छ?
अब आऊ यताउति मिलाएर गर, अब के चाहिँ गर्दा तिमीलाई राम्रो हुन्छ त्यही गर।
गएको हो म दादा, म अब आउँदिनँ फर्केर। म आमा घर जाँदा पनि नानीले ए मम्मी कहाँ गयो, कता गयो, पहिला गयो, के गर्यो भनेर ए मामा र भान्जी भएर भनिराखेँ होइन। ठिकै छ, म गएँ दादा, मेरो भाग्यमा जे लेखेको छ त्यही भोग्छु। मैले नानीहरूलाई त्यत्रो त्यत्रो बनाइदिएँ, गरिदिएको छु, सबै थोक गरिदिएको छु। अब के अरे जहिले तहिले के र के, के र के साइलाले पनि जतिखेर पनि मलाई के अरे मेरो 10 कट्ठा जग्गा छँदैछ, घर छँदैछ, जान्छस् भने जान, जहाँसुकै जा भनेर अस्ति 2-3 पल्ट भनिसकेको थियो। त्यही लागि मैले छोडिदिएर हिँडिदिएको। नानीले पनि जतिखेर पनि जान्छस् भने जा, निस्केर जा भनेर धेरैचोटि भन्यो अमिताले पनि, त्यही भएर म गएको हो। अब गरेर खाओस् न अनि मलाई नखोज्नु भन्नु त म धेरै टाढा गइसकिसकेको छु। अब उनीहरूको बाउ आउँछ, बस्छन्, खान्छन् होइन। म धेरैभन्दा धेरै टाढा गइसकिसकेको छु दादा। अब यति नै हो, म यो फेसबुक पनि चलाउँदिनँ, केही पनि चलाउँदिनँ।
यो के अब पहिला गइसक्यो
मलाई खोज्नु नखोज्नु त्यही भनिदिनु।
गइसकेको होइन त, उसले गइसकेको कुरा गरेको। जस अब अर्कै केटासँग घर जम हालिसकेको कुरो भयो होइन त। उहाँ विदेशमा हुनुहुन्थ्यो। विदेशदेखि घर आउँदाखेरि एउटा छोरा र दुईटा छोरी लिएर श्रीमती अर्कै भारतको केटासँग फरार छ र फोन सम्पर्क घरिघरि हुन्छ। डिभोर्स गर्नको लागि चाहिँ उहाँले बोलाउँदा पनि आउँछु भन्छ तर आउँदैन। उहाँको श्रीमान बिजोग पारेर न यता न उता।
इन्डियाको अब त्यही उडिसा भन्छ भन्नु चाहिँ को अरे तेजपुर भन्छ, त्यो टुङ्गै भनेकै छैन त्यसले।
ए जस तेजपुर भन्छ होइन?
मूल घर चाहिँ तेजपुर भन्दै थियो।
अब तपाईँको बिहा दर्ता छ होइन?
सबै छ, सबै छ।
सबै छ। तपाईँलाई पो अप्ठ्यारो पारिरहेको छ त।
हजुर।
न अर्को बिहे गर्नु, अर्को बिहे गर्छु भन्दा के भन्छ?
के भन्छ, म आउँछु अनि गर्नु यताउति गर यताउति भन्छ नि कोही बेला त गर भन्छ, अब गर्दाखेरि यहाँ साह्रो परिहाल्छ मलाई, त्यही हो नि।
अनि तिमी चाहिँ अनि अर्को केटासँग चाहिँ चैन मस्ती गर्ने, दुईवटा छोरी र छोरा छोडेर अनि म चाहिँ के वन पाखामा गीत गाई हिँड्ने भनेर चाहिँ भन्नु नि।
धोका दिइहाल्यो यताउति भनेर चित्त दुख्छ नि।
तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
अब म त आऊ यताउति गर, छिटो आएर डिभोर्स सिफोर्स देऊ, यता हामीहरू के छ मिलाउने कुरो मिलाइदेऊ जाऊ भनेको नि मैले, जाने नि हुँदा पनि
त्यसरी भन्नुहुन्छ।
हजुर।
दर्शकबिन, तपाईँको श्रीमतीको नाम?
पवित्र प्रधान।
दर्शकबिन पवित्र लिम्बू प्रधान, जहाँ चाहिँ लिम्बू रहेछ उहाँ चाहिँ श्रेष्ठ रहेछ हुनुहुँदछ। यो भिडियो चाहिँ पवित्रसम्म पुर्याइदिनु है भनेर सबैले देश विदेशको सम्पूर्णले सेयर गरेर पुर्याइदिनु होला।
घर आउँदाखेरि श्रीमती घरमा छैन, सानो सानो बच्चा बच्चीहरू च्यार च्यार गर्दै रोइरहेको देखेपछि श्रीमान विदेशबाट आएको ती श्रीमानको मनमा के बित्छ होला अनि मनमा कुरा के खेल्छ होला, तपाईँ आफै एकचोटि कल्पना गर्नुहोस् त। त्यस्तै घटना घटेको छ आज यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 3 मा र उहाँ चाहिँ भर्खरै मात्रै विदेशबाट आउनुभयो। साथमा यहाँ बच्चा देखिराख्नु भएको छ, आमा भने चाहिँ छैन, उहाँ विदेशबाट आउँदाखेरि घरमा छैन। नमस्कार छ हजुरलाई।
नमस्कार।
नमस्कार छ हजुरलाई।
नमस्ते हजुर।
के नाम हजुरको?
मेरो मेघराज महाबो।
मेघराज महाबो लिम्बू होइन?
हजुर।
तपाईँको नाम?
अमर प्रधान।
अमर प्रधान श्रेष्ठ।
श्रेष्ठ।
तपाईँ विदेश जानुभएको थियो?
हजुर।
कुन देश जानुभएको थियो?
मलेसिया।
मलेसियाबाट घर आउनुभयो?
आए।
बुढी छैन?
छैन।
नानीहरू मात्रै छन्?
नानीहरू मात्रै छ।
तपाईँ चाहिँ? उहाँ चाहिँ?
म माइती।
तपाईँको बहिनी?
बहिनी भन्नाले मेरो काका छोरी।
काका छोरी बहिनी त भयो नि, आफ्नै जस्तै त भयो नि होइन?
बहिनी आफ्नै।
अनि तपाईँको बहिनीले त यो बर्बाद गरेछ त यहाँ त, अब ज्वाइँ त हेर्नु त बिजोग भयो त अब।
ज्वाइँ त बिजोग हुनुभयो। त्यही त खोज्नुको लागि यो प्रयास गर्दा गर्दै हामीलाई धेरै ठाउँ अब आफ्नो आफन्त सिक्किमतिर पनि छन् होइन। सिक्किम भयो, अब ती झापा मास्तिर चुलाचुलीतिर ममाईतिर सबैतिर फोन लाउँदा पनि फोन सम्पर्क भएन। अब केटी चाहिँ कता गएको हो हामीलाई पनि अब थाहा भएन माइतीलाई त होइन। त्यसले गर्दाखेरि
सुरुमा सुन्नु न, ज्वाइँको त अब ज्वाइँ त विदेशमा थियो होइन, घर छोडेर गयो तपाईँको बहिनीले होइन। घर छोडेर जाँदा चाहिँ माइतीमा केही खबर गरेन छ?
यो चाहिँ थाहा भएन हामीलाई।
अनि नानीहरू चाहिँ कसलाई छोडेर गयो?
नानी काका उहाँ हुनुहुन्छ, काका र काकीहरू
काका र काकीलाई त केही भनेर गयो होला नि?
भनेन होला, भनेन होला।
केही भनेन?
काका पनि थिएन।
को थियो?
काका कता कहाँ पुग्यो तिमी? काममा ड्युटीमा गएको।
घरमा त काकी कोही थियो होला नि त।
काकी त थियो, अब काकी घाँस दाउरा गर्दाखेरि।
कसो अरे? तपाईँ काका?
हजुर।
अनि तपाईँलाई त के अरे घरमा त केही त भने होला
हामीलाई केही पनि भन्नु भएन, हामीलाई सोध्नु पनि भएन। म चाहिँ ड्युटी गएको थिएँ, ड्युटीबाट आउँदाखेरि भाउजू हुनुहुन्न थियो।
घरमा?
हजुर
होइन सुन्नु न, भाउजू केही न केही कारणले त्यतिकै हराइनन् क्या, तपाईँहरूलाई केही न केही जानकारी छ होला होइन, केही त छ के, नत्र त्यतिकै किन हराउँछ?
हजुर हजुर हजुर। त्यस्तो जानकारी त हामीलाई केही पनि भएन, जानकारी नै थाहा भएन।
केही न केही पनि हल्ला सुनिएन?
हल्ला त सुनेन। भाउजू चाहिँ उता के अरे नानीहरूलाई यता भाटभटेनी घुम्नु पठाएर म चाहिँ बिर्तामोडतिर जान्छु आमाको घर भनेर आमाको घर चाहिँ जाने भनेर भन्नुभयो। तर त्यहाँ हामी पुग्दाखेरि आमाको घर चाहिँ जानुभएको थिएन।
नानीहरू चाहिँ यता भाटभटेनीमा घुम्नु पठायो, भाटभटेनीमै घुमे
हजुर, घुमे
एक्लै नानीहरू मात्रै?
नानी र उसको माइजू चाहिँ,
ए अँ, माइजूलाई त केही थाहा होला नि त?
माइजूलाई पनि थाहा भएन, थाहा भएन।
माइजूलाई पनि थाहा भएन। सुन्नु न, अनि पछि हराएपछि त कि कहाँ गयो, कहाँ कसकोमा गयो, कोसँग गयो, त्यो त केही थाहा भयो होला नि?
त्यसको लागि पनि हामीलाई त्यस्तो कहाँ गयो के भयो भन्ने कुरो थाहै भएन, भन्नु भएन, भएन।
भन्नु भएन। अनि पछि फोन पनि आएन? तपाईँ कसको फोन आएको छ? एकछिन साइलेन्ट राख्नु न ल। ए तपाईँको जस्तो अब ठिकै छ, तपाईँ विदेशमा हुनुहुन्थ्यो होइन, श्रीमतीसँग तपाईँको राम्रो कुराकानी हुँदैन थियो कि
हजुर। हुँदैन थियो, लगभग कति एक वर्षै भएको थियो।
फोन कन्ट्याक्टै हुँदैन थियो?
हुन्थ्यो त्यही 1 मिनट 2 मिनट त्यस्तै हुन्थ्यो।
बोलचाल त हुन्थ्यो। अनि के झगडा पनि भएको थियो कि?
थिएन, झगडा भएको थिएन।
अनि श्रीमती के अरे तपाईँको श्रीमती एक्कासी हराउँदाखेरि तपाईँले त सोधी खोजी गर्नुभयो होला नि, कहाँ गयो कसो गयो?
सोधी खोजी गर्दाखेरि अब खासै अब त्यति राम्ररी बोल्दैन थियो, त्यही हो नि।
बोल्दैन थियो? अनि अचम्म पो भयो त हौ। अनि
यो फोनमा चाहिँ ज्वाइँसँग चाहिँ त्यति नबोल्दो रहेछ, त्यो केटोसँग चाहिँ बोल्थ्यो अरे भन्ने खालको गाइँ अब अहिले पो पत्ता, अहिले चाहिँ थाहा पाएँ।
लु केटो कुन केटो भन्नाले
त्यो केटो अहिले लाने केटो चाहिँ
कहाँको रहेछ?
आसाम अरे भन्ने सुनिन्छ, आसाममा कि कहाँ हो,
के थरी?
सुनुवार अरे, नेपाली।
नेपाली नै रहेछ? आसाम।
हजुर,
आसाम कुन ठाउँमा रहेछ त हौ?
कुन ठाउँ भने नि त्यो
तेजपुर।
आसाम तेजपुर।
हजुर।
तेजपुर मलाई राम्रोसँग थाहा छ र त्यहाँ चिनजानको मान्छे पनि धेरै छ हामीसँग। तेजपुरमा भने मजाले भेटिन्छ।
अनि त्यसको काम गर्ने ठाउँ भनेको चाहिँ उडिसा, उडिसामा बस्छ अहिले चाहिँ उनीहरू दुइटा।
ए उडिसा, अहिले चाहिँ उडिसामा बस्छ।
हजुर। केसिसी कम्पनीमा काम गर्छ।
के कम्पनी?
केसिसी
केसिसी कम्पनीमा। यो चाहिँ कसरी थाहा भयो?
यो त फोनबाट थाहा भएको।
ए उसले फोन गरेको? ठिकै छ, म फोन पनि कुरा गर्छु है, फोनमा पनि कुरा गर्छु। अनि के अरे केसिसी कम्पनीमा काम गर्दाखेरि चाहिँ कोसँग छु भन्थ्यो?
अब त्यो त अब म केटैसँग छु भन्थेँ नि।
केटैसँग छु भन्थ्यो होइन? जस्तो
केटीलाई चाहिँ लिएर गयो भनौँ न, त्यो केटाले अब कहाँबाट आएर उनीहरूको सम्पर्क भयो, अनि
केटीले
अँ अँ
केटीलाई लिएर गयो उसले। अनि पछाडि चाहिँ त्यो केटोले, अब केटोले चाहिँ होइन, केटीले चाहिँ फोटोहरू यता पठाइदिएछ त्यो केसिसी केटाको सहित सँगै।
अँ केटाको पनि, केटाको सँगै।
दुईजनाको सँगै।
त्यो केटाको नाम चाहिँ के भन्थ्यो?
के पो भन्थ्यो,
छ अमन,
अमन।
अमन।
अमन सुनुवार
अमन सुनुवार। अनि ओहो, दर्शक पनि यहाँ हेर्नु होला, उहाँहरू झापामा बस्नुहुन्छ र उहाँ विदेशमा हुनुहुन्थ्यो, मलेसियामा, र छोरा पनि छ, अरू छोरी पनि छ होइन? र श्रीमती भने चाहिँ इन्डियाको एउटा केटासँग अमन सुनुवार भन्ने, हुनु त नेपाली नै हो सुनुवार होइन, अमन सुनुवारसँग चाहिँ भागेको छ, म भागेको छु, सँगै काम गर्दैछु भनेर उसले चाहिँ स्वयं उसले फोन गर्यो, फोटो पनि पठाइदियो
पठाइदिएछ
तपाईँको बहिनीले।
पठाएछ।
अनि तपाईँको बहिनीलाई लाज शरम भन्ने थिएन, बिहे गरिसकेको, छोराछोरी भइसकेको, अनि म अर्को केटासँग गएँ, यो मेरो केटा हो भनेर चाहिँ फोटो पठाउँदा अलिकति हेपेको हो क्या माइतीहरूलाई पनि?
त्यो चाहिँ हामीलाई अब माइतीलाई अब हेपे हेपे जस्तो नै भयो नि। अब यो हामीसँग नि अब त्यति राम्रो हिँडकिम नभएको होइन, हुन चाहिँ अब तल्लो घर माथिल्लो घर हो, त्यस्तै 100-200 मिटर टाढा भनौँ न, त्यति नै टाढा हो।
अँ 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 हजुर
तर कहिले कहिले आउने हाम्रोमा त्यो अब खासै नहिँड्ने, खालि म त्यो मोबाइलमै व्यस्त हुने, म त ज्वाइँसँग कुरा गर्छ होला भनेको कोसँग बोल्थ्यो
अँ ए अँ, फोनमा झुन्डिरहेको थियो तपाईँसँग भनेको 1 मिनट 2 मिनट मात्रै कुरा यसरी आउँछ नि त।
त्यही
अँ
त्यो अब ज्वाइँलाई कसलाई फोन गरेको भन्दाखेरि अब म बाटोमा हिँड्दाखेरि खेत छ तलतिर, त्यो खेतमा जाँदाखेरि कसलाई फोन गरेको भन्दाखेरि ज्वाइँलाई भन्थ्यो।
ए अँ, नाम तपाईँको, धान
अब ज्वाइँ अब दिउँसोमा
काम।
खाने मुसा, चोट पाउने भ्यागुता भने जस्तो।
भ्यागुता हो त्यो भयो होइन, त्यो गरिरहन्थ्यो।
अँ अँ
अनि कराउँथेँ पनि म बेला बेला कराउँथेँ, त्यो कसलाई गर्छस् भन्दाखेरि ज्वाइँलाई भन्थ्यो।
मान्छे त खेलाडी रहेछ नि त।
अब ज्वाइँलाई भनेपछि चुप लाग्नु पऱ्यो।
अँ, चुप लाग्नु परिगयो। हजुर
तर अब यसरी अब जाँदै जाँदै गर्दाखेरि अब यहाँ बालबच्चाहरू मसिना छन् होइन, अब उनीहरूको अब यो भविष्य पनि हेरिदिनु पऱ्यो।
हजुर हजुर, हो हो हो,
अब के गरी हुन्छ तपाईँले यसो अब यो अरू नभए पनि डिभोर्स गराउने सम्बन्धमा होइन, ऋण त के कति छ उहाँहरू नै जान्नुहुन्छ होइन।
सुन्नु न, अब किन डिभोर्स गर्ने कि तपाईँको श्रीमती आएर अब बच्चाहरू सम्हालेर बसे त राम्रो पनि हुन्थ्यो।
अब खोइ आउँदिनै भन्छ त्यसले सोद्धाखेरि चाहिँ।
आए त ठाउँ थियो नि होइन?
थियो, आए त ठाउँ थियो।
आए त ठाउँ थियो तर आउँदिनँ भन्छ। के नाम अरे तपाईँको श्रीमतीको नाम?
पवित्र प्रधान।
पवित्र लिम्बू प्रधान होइन? पवित्र लिम्बू प्रधान होइन? यहाँ हेर्नुहोस्, तपाईँको
माबु प्रधानै हालिदिनु न।
मधु है, गाउँघरतिर चाहिँ मधु प्रधान भन्छ।
माबु प्रधान, मधु प्रधान पनि भन्छ, खास नाम चाहिँ पवित्र हो होइन?
उसको नागरिकतामा चाहिँ पवित्र प्रधान।
पवित्र।